बजेटमा भएको के हो? अर्थमन्त्री डाक्टर वाग्लेले दिए जवाफ।
धेरैले राम्रो भनेको बजेट ल्याएको सरकार र अर्थमन्त्रीमाथि कुनै आधारै नभएको हेलो छ्याप्ने गरेर यो कुप्रयास भएको छ।
विपक्षी दलहरूले सदन अवरुद्ध गरेपछि संसदीय समितिमा भयो बजेटबारे छलफल।
कन्टेन्टमा एउटा थोप्लो, एउटा पूर्णविराम, एउटा कमा पनि चेन्ज भएको छैन।
अर्थमन्त्री भन्छन्, ठूला वित्तीय अपराधमा संलग्नहरूबाट पालित पोषितहरूले आक्रमण गरे।
यो देशलाई मुठीमा लिएर सिङ्गो राजनीति, राजनैतिक दलहरूलाई विकृत बनाउने पात्रहरू चाँडै नै न्यायको कठघरामा जाँदैछ। उनीहरूले पालेका, उनीहरूको आश्रयमा रहेका समूहहरू कतै यसमा त सल्लाह लागेका छैनन्।
वाग्लेको प्रश्न, बजेटमा बोलेको विधेयकमा छुटेको विषय थप्दा कसरी राजद्रोह? नेपालमा केही यस्ता बिचौलिया र स्वार्थ समूह छन् जसले सरकारलाई आफ्नो इसारामा नचाउन चाहन्छन्। पहिले पहिले जस्तै ती समूहले यसपालि पनि रासोपा सरकारलाई त्यसरी नै चलाउन खोजे, तर सकेनन्। सरकारले उल्टै ती समूहहरूमाथि अनुसन्धान थाल्यो। जब सरकारले सुशासनतर्फ पाइला चाल्यो, स्वार्थ समूहहरू सरकार विरुद्ध सक्रिय हुन थाले। पछिल्लो पटक बजेटलाई लिएर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि जे जसरी मिडियाबाजी टिक्का टिप्पणी भइरहेको छ र जे जस्ता आरोपहरू लगाउन खोजिएको छ त्यसको परिणाम हो। आम जनताले बुझेको यो तथ्य सरकारले नबुझ्ने कुरै भएन। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले स्वयं नबुझ्ने कुरै भएन। त्यसैले त बुधबार बिहान बसेको संसदको अर्थ समितिको बैठकमा वाग्लेले भने, नेपाली इतिहासकै ठूलो वित्तीय अपराधमा संलग्न समूहबाट पालित पोषितबाट आफूहरूमाथि आक्रमण भइरहेको छ।
नेपालकै इतिहासमा सबभन्दा ठुलो वित्तीय अपराधको अहिले छानबिन चलिरहेको छ। त्यसमा संलग्न यो देशलाई मुठीमा लिएर सिङ्गो राजनीति, राजनैतिक दलहरूलाई विकृत बनाउने पात्रहरू चाँडै नै न्यायको कठघरामा जाँदैछ। उनीहरूले पालेका, उनीहरूको आश्रयमा रहेका समूहहरू कतै यसमा त सल्लाह लागेका छैनन्। ध्यान त्यतातिर लगाउनु होला। किन उछालिँदैछ एउटा मात्रै ब्रान्ड? धेरैले राम्रो भनेको बजेट ल्याएको सरकार र अर्थमन्त्रीमाथि कुनै आधारै नभएको, एउटा त्यान्द्रो पनि छैन। र जुन सरकार सुशासनको नारा दिएर आएको छ र सुशासनमा असाध्यै चाहिँ निर्मम ढङ्गले अगाडि बढिरहेको छ, उसलाई नै हेलो छ्याप्ने गरेर यो कुप्रयास भएको छ। यसमा मान्य सदस्यज्यूहरू सचेत रहनुहोला, किनकि हिलो छ्यापिएपछि जति धोए पनि अलिअलि टाटा रहिरहन्छ।
अर्थमन्त्री वाग्ले प्रश्न बोल्छन्, भन्नुपर्ने कुरा सबैले बुझ्ने गरी भन्छन्। अर्थमन्त्रीले यसो भन्नुपर्ने अवस्था किन आयो? यसको केही कारण छ। अर्थमन्त्री वाग्ले जेठ 15 गते संसदमा बजेट पेश गरे। बजेट भाषण लगत्तै उनले सदनमा आर्थिक विधेयक दर्ता गराए। विपक्षीले समेत बजेटको प्रशंसा गरे। तर जब आर्थिक विधेयकको केही प्राविधिक त्रुटि मन्त्रालयले सच्यायो, त्यसपछि अर्थमन्त्री वाग्लेमाथि आक्रमण सुरु भयो। यतिसम्म कि करका दर हेरफेर हुने सूचना चुहाएर अर्बौं रकम कुम्ल्याएको जस्ता मिथ्या आरोप पनि अर्थमन्त्रीमाथि लगाइयो। आर्थिक विधेयकका कैयौँ पेज गायब गरेर छलकपट गरियो भनेर पनि गलत प्रचारबाजी गरियो। के यी आरोप तथ्यसँग थिए? पक्कै पनि थिएनन्। किन ती आरोप अनर्गल हुन् भनेर अर्थमन्त्री वाग्लेले बुधबार संसदको अर्थ समितिमा क्लियर पारेका छन्।
गल्ती भएको, त्रुटि भएको थाहा पाउन साथ सार्वभौम संसदलाई हामीले जानकारी दिएका छौँ। सबै राष्ट्रको हितमा छ, आम जनताको हितमा भएका, कुनै कुत्सित मनसाय नभएका कुराहरू यहाँ चाहिँ स्पष्ट छन्। त्यसपछि चाहिँ अनि हाउगुजी सुरु भयो।
आफूमाथि लगाइएका एक एक आरोपको खण्डन गरे सांसदहरूलाई स्पष्ट पारे। यतिबेला मुलुकको सङ्घीय संसदमा बजेटबारे घनीभूत छलफल हुनुपर्ने थियो। बजेटको विषयमा सांसदहरूले संसदमै सरकार र अर्थमन्त्रीसँग जवाब माग्नुपर्ने थियो, तर सदन अवरुद्ध हुँदा बजेटमाथि बहस हुनै पाएन।
गत वर्ष 73वटा यहाँ छ मसित, गत वर्ष नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकारले सच्याएको। यहाँ बरु छलफल गर्न सक्नुहुन्छ, यो रेट किन गरियो, कसो गरियो भनेर। यहाँ त स्पष्ट मात्रै पारिएको छ, एउटा मात्रै स्पेसिफिक भन्सार दर, रगत वा भ्याक्सिन बोक्ने क्यारियरको मात्रै हो भन्सार दर चेन्ज भएको, अर्को शुल्क चेन्ज भएको छ, अरू भाषागत स्पष्टता केही छुटेको कुराहरू त्यति मात्रै छ। त्यसपछि चाहिँ हप्ताभरि पत्रिकाहरूले चाहिँ यसलाई उछालेर के के नभए जस्तो स्वर्णिम वाग्ले अर्थमन्त्री त्यहाँ अर्थ मन्त्रालयमा बसेको छ, कुटु कुटु दरहरू चलाएको छ भन्ने जस्तो भ्रम सिर्जना गरे हुनाले यहाँहरूलाई पनि भ्रम पर्यो जस्तो मलाई लाग्छ।
एकातिर सदन अवरुद्ध, अर्कातिर प्रधानमन्त्री र अर्थमन्त्रीमाथि अनर्गल प्रचारबाजी। यतिसम्म कि अर्थमन्त्रीमाथि त केही सांसदहरूले राजद्रोहको आरोप लगाउन समेत भएका छन्।
बजेट बन्दाखेरि बजेटका करका दरको हेरफेर गर्ने र दर कति हुन्छन् भन्ने कुरा नितान्त अर्थमन्त्री बाहेक कसैलाई थाहा हुँदैन। यदि त्यस्तो अपराध गरेको ठहरेमा राजद्रोहको मुद्दा चल्ने नेपालमा कानुनी व्यवस्था छ सम्माननीय सभामुख महोदय।
लाग्छ विपक्षी दलहरूले हलो अड्काएर गोरु चुट्ने काम गरिरहेका छन्। विपक्षीलाई सरकारको विरोध गर्ने न्यु मात्र चाहिन्छ, कारण चाहिँदैन, त्यसको ग्राभिटी र प्रुफ पनि चाहिँदैन भन्ने तथ्य अहिले सदनमा जे भइरहेको छ त्यसैले देखाउँछ। अर्थमन्त्रीलाई बदनाम गर्न विपक्षी दलसँगै सरकार र रासपासँग असन्तुष्ट केही पक्षले आर्थिक विधेयकको त्रुटि सच्याइएको र उत्तरी नाकाबाट आयात भएका विद्युतीय गाडीको भन्सार जाँचपाचको विषयलाई उछालेका छन्।
जो साथीहरूले अथवा जो व्यापारीहरूले हतार हतार जेठ 15 गते पास गर्नुभयो कर बढ्दैछ भनेर, उहाँहरू मारमा पर्नुभयो, किनकि कर त घट्दै थियो। सूचनै दिनु पर्थ्यो भने त 2-4 दिन कुर न, कर घट्दैछ जेठ बजेटपछि पास गर न भन्न सकिन्थ्यो होला नि। त्यसैले रसुवा नाकाबाट आएका गाडीहरू चाहिँ लगभग सबैले गर्दा राष्ट्रलाई फाइदा नै भएको छ र त्यो नै सबभन्दा बलियो प्रमाण हो कि यहाँ कुनै गडबडी छैन भन्ने प्रमाण त्यो नै हो। तर यसमा हामी जान चाहँदैनौँ, यो असाध्यै खुद्रे कुरा हो वास्तवमा।
आर्थिक विधेयकमा त्रुटि सच्याइएको र विद्युतीय गाडीको जाँचपाचको विषय के हो, आउनुहोस् त्यसबारे पनि बुझौँ। संसदका दुवै सदनमा जेठ 15मा पेश भएको आर्थिक विधेयकमा केही अस्पष्टता र केही भाषिक त्रुटि रहेको पत्ता लागेपछि अर्थ मन्त्रालयले जेठ 17 गते त्यो त्रुटि सच्याउने निवेदन दियो र सदनकै अनुमतिमा सच्यायो। के के सच्यायो भनेर अर्थ मन्त्रालयले बुदागत रूपमा संसद सचिवालयलाई जानकारी गराएको छ र संसद सचिवालयले सबै सांसदहरूलाई सच्याइएको पृष्ठ विधेयकमै राखेर वितरण पनि गरेको छ। वेबसाइटमा राखिएको दर्ता विधेयकमा पनि उक्त विवरण संलग्न देखिन्छ। त्यसपछि अर्को विषय उठाइयो कि सच्याइएको उक्त विधेयकमा 16 पाना गायब गरियो। मन्त्रालय र मन्त्री वाग्लेले स्पष्ट भनिसकेका छन् कि टेबल तथा पेज लेआउट मिलाउँदा पृष्ठ सङ्ख्या घटेको हो, कुनै विषय हटाइएको होइन।
र बिचमा अर्को आयो, अर्को फन्डा आयो, यो त होइन रहेछ भन्ने भएपछि 16 पाना गायब। अब नेपालका पत्रकारले त्यो माइक्रोसफ्ट वर्ड चलाउन सक्छन् कि सक्दैनन् मलाई थाहा भएन। 450 460 पानाको डकुमेन्टमा यो कलमहरू हुन्छ यस्तो सबै। अब यहाँनिर चाहिँ एचएस कोड भयो, वस्तु भयो, दरहरू भयो। त्यहाँ एडिट गर्ने क्रममा यो कलम, यो कलमलाई अलिकति 1 मिलिमिटर तपाईँले अलिकति तानिदिनु भयो भने पानाहरू स्वाट्टै 15-20 पाना तलमाथि हुन्छ, अथवा कोलमलाई अलिकति घटाइदिनु भयो भने 20 पाना समग्रमा यो बढेर जान्छ। हजुरहरूका छोरछोरीलाई सोधे पनि भयो, आफै पनि तपाईँहरू माइक्रोसफ्ट चलाउनुहुन्छ भने पछि 457 पानाको डकुमेन्टमा 1 मिलिमिटर यो कुनै कलम चलाइदिनु भयो भने पनि स्वाट्टै 457 500 पुग्न सक्छ। अलि बाक्लो अलिकति लम्ब्याइदिनु भयो भने 457को पाना कन्टेन्टमा एउटा थोप्लो, एउटा पूर्णविराम, एउटा कमा पनि चेन्ज भएको छैन।
यहाँ स्मरण गर्नुपर्ने कुरा के छ भने त्रुटि सच्याउनुपर्छ, त्यसको अभ्यास र परम्परा पनि छ। भाषिक अस्पष्टता भए स्पष्ट पार्नुपर्छ। यो गर्ने पहिलो जिम्मेवारी अर्थ मन्त्रालयकै हो। ख्याल गर्नुपर्ने कुरा के हो भने आर्थिक विधेयक अन्य विधेयकभन्दा निकै संवेदनशील हुन्छ। संसदमा पेश गर्ने बित्तिकै करका दरहरू लागू हुने भएकाले यसमा देखेका त्रुटिलाई तत्कालै सम्बोधन गरिएन भने बजार र राजस्वमा ठूलो फरक पर्छ। यसअघि पनि लगातार बजेट पेश हुँदा दर्ता गरिएको आर्थिक विधेयकमा पनि पूर्व अर्थमन्त्रीहरूले यसै गरी बजेटका त्रुटि सच्याएका थिए। धेरै अगाडि जानै पर्दैन, काङ्ग्रेस र एमालेको संयुक्त सरकारले अघिल्लो वर्षको आर्थिक विधेयकमा 5वटा बुँदामा 73वटा उपशीर्षकका वस्तुहरूको करको दर हेरफेर गरेका थिए।
ए दर्ता गरेको रे, सच्याएको रे। मैले भनिहालेँ गत वर्ष 73वटा, यहाँ छ मसित, गत वर्ष नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकारले सच्याएको। यहाँ बरु छलफल गर्न सक्नुहुन्छ यो रेट किन गरियो, कसो गरियो भनेर। यहाँ त स्पष्ट मात्रै पारिएको छ, एउटा मात्रै स्पेसिफिक भन्सार दर रगत वा भ्याक्सिन बोक्ने क्यारियरको मात्रै हो भन्सार दर चेन्ज भएको, अर्को शुल्क चेन्ज भएको छ, अरू भाषागत स्पष्टता केही छुटेको कुराहरू त्यति मात्रै छ। त्यसपछि चाहिँ हप्ताभरि पत्रिकाहरूले चाहिँ यसलाई उछालेर के के नभए जस्तो स्वर्णिम वाग्ले अर्थमन्त्री त्यहाँ अर्थ मन्त्रालयमा बसेको छ, कुटु कुटु दरहरू चलाछ भन्ने जस्तो भ्रम सिर्जना गरे हुनाले यहाँहरूलाई पनि भ्रम पर्यो जस्तो मलाई लाग्छ। त्यसैले यो अतिरञ्जनाबाट हजुरहरू जोगिनुपर्छ।
यति सामान्य अभ्यास समेत ख्यालै नगरी सस्तो प्रचारबाजीका लागि अर्थमन्त्रीको आलोचना गर्ने काम भइरहेको छ। अर्थमन्त्रीमाथि लगाइएको अर्को लान्छना हो विद्युतीय गाडीको भन्सार जाँचपाच। बजेट मार्फत कर बढ्ने सूचना चुहाएर व्यवसायलाई लाभ हुने गरी उत्तरी नाकाबाट बजेट अघि सवारी साधन भित्राइएको भनेर अर्थमन्त्रीको आलोचना भइरहेको छ, जबकि यसको वास्तविकता बुझ्ने प्रयास गरियो भने तथ्य फरक छ। बजेटको मुखैमा रसुवाबाट 200 भन्दा बढी र मुस्ताङको कोराला नाकाबाट 649 वटा विद्युतीय गाडी भित्रिएको विषयलाई जोडतोडले उठाइएको छ। यी नाकाबाट ती गाडी पुरानै र नियमित आयात प्रक्रियाबाट नेपाल भित्रिएका हुन्। रसुवा भन्सार कार्यालयबाट लक्ष्मी ई मोबिलिटी नामक कम्पनीले काया ब्रान्डका गाडी नेपाल आयात गरेको देखिन्छ। तर ती सबै गाडीमा बजेटको व्यवस्थाले भन्सार महसुल घटेको छ। सायद भन्सार महसुल घट्ने सूचना पाएको भए आयातकर्ताले आफैलाई नोक्सान हुने गरी पुरानै महँगो दरमा ती गाडी नेपाल भित्राउने थिएनन्।
कति गाडी त भन्सारमा आइसकेको थियो। यो दस्तुर त जेठ 15 देखि मात्रै लागू भयो। जेठ 13 गते 14 गते भन्सारमा आएर उसले अन्तशुल्क तिरिसकेको थियो पुरानो नियमअनुसार। अब आएर फेरि क्लिन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट फीतिर भनेर डबल त्यही अन्तशुल्कको सरमा त भएन। भनेपछि गाडी आएर अन्तशुल्क तिरिसकेकाहरूलाई थप दस्तुर नलाग्ने भनेर स्पष्ट पारिएको छ। तेस्रो बुँदा त्यति हो।
बजेटपछि गाडी आयात गर्दा उनीहरूलाई फाइदा हुन्थ्यो, तर बजेट अगाडि नै गाडी ल्याउँदा उनीहरूलाई घाटा भएको छ। उता मुस्ताङको कोरोला भन्सार नाका भएर बीवाईडी कम्पनीका 649वटा कार जेठ 8 गतेदेखि 13 गतेसम्म भन्सार जाँच पास भएर नेपाल भित्रिए। ती सबै कार बीवाईडी अटो 1 र अटो 2 मोडलका हुन्। विदेशबाट गाडी आयात कसरी हुन्छ यसको प्राविधिक पाटो बुझ्न जरुरी छ। राजस्वको दर बढ्ने भन्ने थाहा पाउने बित्तिकै धमाधम ल्याउन सम्भव हुँदैन। यी सवारी साधनहरू आयात गर्दा बीजक जारी गरी सो अनुसार केही समय अगावै ब्याङ्किङ प्रणाली अन्तर्गत एलसी खोल्नुपर्छ। गाडी छुटाउनु अघि उत्पादक कम्पनीले दिएका कागजात र टिएसिओपी समेत यातायात व्यवस्था विभागमा पेश गरी यातायात व्यवस्था विभागको स्वीकृति पत्र समेतको आधारमा गाडी जाँचपास गरिन्छ। बैंक मार्फत खोलिएका एलसी अनुसार नियमित र कानुनी तवरले ती गाडी नेपाल भित्रिएका हुन्। जेठ 15मा घोषणा गरिएको बजेटमा भएको व्यवस्थाले ती गाडीमध्ये कुनैमा महसुल बढेको छ भने कुनैमा महसुल घटेको छ। यदि भन्सार महसुल घट्ने सूचना चुहावट भएको भए आयातकर्ताले आफूलाई घाटा लाग्ने गरी ती गाडी नेपाल ल्याउन नै थिएनन्। अघिल्लो वर्षको जेठ महिनाको 1 देखि 14 सम्ममा 4317 विद्युतीय गाडी नेपाल भित्रिएका थिए, तर यस वर्ष सोही अवधिमा 2764 मात्रै गाडी आयात भएको छ। यो तथ्याङ्कले पनि देखाउँछ कि विद्युतीय सवारी साधन आयातमा कुनै गडबडी भएको छैन। यो तथ्याङ्क त छ नै, त्यसैमाथि कुनै कमजोरी भएको छ कि भनेर सरकारले पनि अनुसन्धान पनि गरिरहेकै छ। भन्सारमा कार्यरत कर्मचारीहरूको जिम्मेवारी हेरफेर गरिएको छ, अनुसन्धान भइरहेको छ, तर केही गलत भएको पाइएको छैन। यही बीचमा सरकार र अर्थमन्त्रीमाथि दबाब सिर्जना गर्न विपक्षी दलहरूले संसदीय छानबिनको कुरा पनि उठाएका छन्।
करका दर हेरफेर गर्ने, करका दर नियम गर्ने नियममा अहिले धेरै यहाँ अर्थमन्त्री भइसक्नु भएको मान्छे पनि हुनुहुन्छ। कसलाई थाहा हुन्छ? नेपाल सरकारका सचिवलाई पनि थाहा हुँदैन त्यो कुरा। त्यो सीमित अर्थमन्त्री र अर्थमन्त्रीज्यूले स्वीकृत गरेका व्यक्ति बाहेक अरूलाई थाहा हुँदैन। तर आज सूचना लिक भएर 753वटा गाडी केरला नाकाबाट भित्रिन्छ, 14 गते भन्सार पास गरिन्छ, 20 गते गाडी आउँछन्। अनि यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नभएर यो चुहावट चाहिँ कसले गर्यो?
कतिपयले त अर्थमन्त्रीको गल्ती छैन भने किन छानबिनबाट डराएको भनेर प्रश्न पनि गरिरहेका छन्। के यो संसदीय छानबिनको विषय हो? जसले माग गरिरहेका छन् उनीहरूले गम्भीर भएर सोचे भने वा उनीहरू आफै यो ठाउँमा भएको भए यही माग उठाउँथे। पक्कै पनि यो संसदीय छानबिनको विषय होइन।
जथाभावी छानबिन के संसद त्यति सस्तो भयो संसदीय छानबिन भन्नलाई? मान्य सांसदज्यूहरू आज बिहान उठ्नुभयो, नुहाइधुवाइ गर्नुभयो, चिया खानुभयो, गाडी चढेर आउनुभयो, नर्मल। अनि माइती घरतिर आउँदाखेरि 7:45 बजाएर रहेछ। छानबिनले पत्ता लगाउने त त्यही हो होइन? अवैध काम गरेको छ, उजुरी परेको छ, फोन ट्याप गरेको छ, मेसेज एभिडेन्स छ, पेपर ट्रेलमा केही चाहिँ कैफियत देखिन्छ। त्यस्तो भएन छानबिन गर्ने हो। बिहान उठ्नुभयो, आउनुभयो, माइती घरमा अलिकति जाम थियो, टाइम लाग्यो। त्यस्तो पत्ता लगाउनको लागि एउटा नर्मल रुटिन कुराको लागि छानबिन गर्ने हो। गम्भीर कुशासनका कुराहरूलाई पो हामीले छानबिन गर्ने।
तपाईहरूलाई स्मरण नै होला, त्यही अर्थ मन्त्रालय हो जहाँ बजेट लेख्दै गर्दा मध्यरातमा बाहिरबाट मान्छे पुग्थे र करका दर हेरफेर गरिन्थ्यो। हो, त्यही बेला चाहिएको थियो संसदीय छानबिन। तर अहिले त्यस्तो के खराबी भएको छ? कम्तीमा विपक्षी दलहरूले संसदको गरिमालाई नघटाइदिए राम्रो हुन्थ्यो, आफ्नै गरिमामा आँच आउने काम नगरिदिए राम्रो हुन्थ्यो।
र बिचमा अर्को आयो, अर्को फन्डा आयो, यो त होइन रहेछ भन्ने भएपछि 16 पाना गायब। अब नेपालका पत्रकारले त्यो माइक्रोसफ्ट वर्ड चलाउन सक्छन् कि सक्दैनन् मलाई थाहा भएन। 450 460 पानाको डकुमेन्टमा यो कलमहरू हुन्छ यस्तो सबै। अब यहाँनिर चाहिँ एचएस कोड भयो, वस्तु भयो, दरहरू भयो। त्यहाँ एडिट गर्ने क्रममा यो कलम, यो कलमलाई अलिकति 1 मिलिमिटर तपाईँले अलिकति तानिदिनु भयो भने पानाहरू स्वाट्टै 15-20 पाना तलमाथि हुन्छ, अथवा कोलमलाई अलिकति घटाइदिनु भयो भने 20 पाना समग्रमा यो बढेर जान्छ।
हजुरहरूका छोरछोरीलाई सोधे पनि भयो, आफै पनि तपाईँहरू माइक्रोसफ्ट चलाउनुहुन्छ भने कन्टेन्टमा एउटा थोप्लो, एउटा पूर्णविराम, एउटा कमा पनि चेन्ज भएको छैन।